नरहरिको जुन बुटी छ त्यो बुटी हामीले घर घरै बिना मास्क, अहिलेसम्म म मास्क लगाउँछु, बिना मास्क हामीले वितरण गर्यौँ। र जनतामा जागरुकता ल्याउनका लागि हाम्रो यहाँ डाक्टर पूर्ण साई हुनुहुन्छ, उहाँहरूको समूहले पनि एकदमै छिटो त्यो जनताको बिचमा गएर, प्रेसमा गएर उहाँहरूले धेरै राम्रो तरिकाले त्यो विषयलाई यो षड्यन्त्र हो यो भनेर भण्डाफोर गर्नु। नेपालमा उनीहरू त्यति सक्सेस भएन जति मान्छे त्यो अन्तर्राष्ट्रिय तस्करहरूको संस्था छ विश्व स्वास्थ्य सङ्घ भन्ने, त्यो संस्थाले जति धम्काएको थियो, जति षड्यन्त्र गरेको थियो, त्यो त तथाकथित एलोप्याथीका हस्पिटलमा जाने मान्छे बाहेक अरू कसैले हामीले मर्न दिएन। जसले नरहरे बुटी खाए उनीहरूले 40 लाख मान्छे मर्छन् भनेका थिए, 4000 पनि मान्छे मरेन। र त्यस्तो गरियो। र तर सरकारले त कमसेकम जानकारी मलाई चाहिँ चिठी पठाएर नरहरि बुटीको बारेमा तपाईँले स्पष्टीकरण दिन आउनुहोस् भनेर मलाई धम्काएको थियो, कारवाही गर्छु भनेर। त्यसको लागि म सरकारलाई धन्यवाद दिन्छु। उनीहरूलाई कमसेकम नोटिस त भएछ नि, तर सामाजिक क्षेत्रमा काम गरिरहेका मान्छेलाई त्यो थाहै छैन। यहाँ चाहिँ जसले मानव अधिकारको लागि काम गर्छ त्यसको बारेमा मानव अधिकारवादी संस्था कसैले पनि त्यसलाई कुनै सम्मान गर्दैन। र स्वास्थ्य क्षेत्रमा काम गर्ने जसले जनताको लागि काम गरिरहेको हुन्छ उसलाई यहाँको समाजले कहिले पनि धन्यवाद दिँदैन। र यो कारणले गर्दाखेरि हामी अझ यसरी हामी थोरै मान्छे यहाँ भए पनि, अघि घमाजीले भन्नुभयो थोरै मान्छे, तर मलाई त थोरै लागेको छैन। यति राम्रा, यति बौद्धिक, यति समझदार र राष्ट्र हाँक्न सक्ने क्षमता राख्ने प्रत्येक व्यक्तित्वहरू यहाँ हाजिर हुनुहुन्छ। यो एकदमै मलाई त गौरवपूर्ण एउटा भेला जस्तो अत्यन्तै सारगर्भित उपस्थिति मैले देखेको छु। र मलाई आजको कार्यक्रम चाहिँ नि असाध्यै सार्थक र राष्ट्रको पक्षमा भएको छ। यहाँ कसैलाई झुक्क्याउनका लागि विदेशीहरूको पैसा ल्याएर यहाँ चाहिँ तथाकथित एउटा षड्यन्त्रका एजेन्डाहरू अगाडि लैजानुपर्ने यो सभा होइन। त्यसै यो सभामा जति मान्छेहरू उपस्थित भएका छन् यो साहसपूर्ण र अत्यन्त बौद्धिक, अत्यन्तै चाहिँ एउटा देशभक्तिपूर्ण उपस्थितिमा मलाई उन्नति दिनुभयो। र अघि भमा बहिनीले अब अलि समयको अभाव छ भन्नुभएको हुनाले मैले यसबारेमा धेरै कुरा राख्नु थियो। खास गरी राष्ट्रिय परिचय पत्रको अराष्ट्रिय पक्ष र यसका षड्यन्त्रहरूको बारेमा मैले धेरै भण्डाफोर गर्नु थियो, तर समयको अभाव।
अलिकति बोल्नुहोस्, अलिकति बोल्नुहोस्, षड्यन्त्रको बारेमा
अब राष्ट्रिय परिचय पत्रको बारेमा, यसको षड्यन्त्रको बारेमा पहिलो कुरा त के छ भन्दाखेरि तपाईँको यो षड्यन्त्रको यो सबभन्दा ठुलो षड्यन्त्र कहाँबाट भइराखेको छ? यो अहिले अन्तर्राष्ट्रिय रूपमा के भइराखेको छ भन्दाखेरि यहाँ काठमाडौँमा धरहरामा तथाकथित जेन्जी आन्दोलन आउनुभन्दा अगाडि तपाईँको धरहरामा के गर्यो? डेभिल is coming भन्यो। आज हेर्नुहोस् ठाउँ ठाउँमा तपाईँलाई म भनिदिन्छु, आजकल अमृत साइन्स कलेजको भित्तामा हेर्नुहोस्, ब्लड फर ब्लड भनेर लेखेको छ नेपालीहरूलाई।
च्याउच्याउ पनि आएको छ, च्याउच्याउ पनि आएको छ, च्याउच्याउ पनि निकालेको छ, डेभिल भन्ने।
हो हो, blood is blood, blood for blood भनेको छ। र यो षड्यन्त्र के को लागि भन्दाखेरि नेपाललाई युद्धमा धसाउनु, र नेपाललाई मात्र होइन, नेपाललाई उनीहरू चाहिँ के प्लान गर्दैछन् भने पुरा गजा बनाउनु। अस्ति रामेश्वरजीले मलाई भन्दै हुनुहुन्थ्यो त्यो पेजर बमहरू जुन लेबनानमा पड्काइयो नि, त्यस्तै पेजर बम जस्तै हामीलाई उडाउनका लागि राष्ट्रिय परिचय पत्र भन्ने त्यो जुन फ्रेन्च कम्पनीको तपाईँको वेबसाइटमा हाम्रो सम्पूर्ण मुभमेन्ट उसले वाच गर्ने हो र हामीलाई जहाँ पनि लगेर उडाउन सकिन्छ। र त्यस्तो प्रकारको षड्यन्त्र अन्तर्गत प्रत्येक नेपालीलाई जहाँ छ त्यहीँ मार्न सकिन्छ। त्यस्तो षड्यन्त्रका लागि यो राष्ट्रिय परिचय पत्र भन्ने यो चाहिँ नि यो जुन अन्तर्राष्ट्रिय षड्यन्त्र, यो नेपालीको पैसा हाम्रो टाउकोमा ऋण थोपरेर हामीलाई चाहिँ तपाईँको अहिले कति यो केपी ओली र शेरबहादुरले त प्रचण्डले गरेर कति डुबायो,
17 अर्ब, 17 अर्ब त्यसमा
होइन? 17 अर्ब त यसमा छ, तर उनीहरूले त 26 खर्ब रुपियाँ चाहिँ हामीलाई अहिले ऋणमा पारेका छन् नि।
हजुर
त्यो विश्व जुन ब्याङ्क भन्ने छ अथवा एसियाली विकास ब्याङ्क छ, IMF छ, यिनीहरूले नेपालीहरू जुम्लामा मान्छेले नुन खान पाउँदैनन्, उनीहरूलाई वास्ता छैन।
अहिले 72 खरब।
अब तपाईँको जुन प्रकारको षड्यन्त्र यहाँ यो गरिएको छ, तिनीहरू हाम्रा शत्रु हुन् कि मित्र हो त्यो विश्व ब्याङ्क भन्ने हो? त्यो किन त्यो शत्रु हो, विश्व ब्याङ्क भन्ने शत्रु हो। र चाहिँ तपाईँको यो जुन अन्तर्राष्ट्रिय षड्यन्त्र भइराखेको छ, यो कसरी भइराखेको छ, यो कस कसका कारणले भइराखेको छ? तपाईँको हाम्रा 3 जना राष्ट्रिय शत्रु छन्। एउटा गृहमन्त्रीमा विमलेन्द्र निधि भन्ने सबभन्दा पहिले यसलाई सुरु गर्ने, यो राष्ट्रिय परिचय पत्रलाई सुरु गर्ने सायद विमलेन्द्र निधि
यो यसमा गर्ने रवि, त्यो रवि लामिछाने
यो त लास्टमा हो रवि लामिछाने।
होइन। त्यसपछि रवि त्यो तयारी गर्यो, विमलले ग्राउन्ड बनायो, रविले त्यसलाई अगाडि बढायो।
सम्झौता
हामीले सारा नेपाली जनताले वैकल्पिक शक्तिको रूपमा भनेर अगाडि ल्याएको र एकदम प्रखर पत्रकार, एकदम बुद्धिजीवी, अमेरिकाबाट फर्किएको युवा रगत भनेर सारा जनता पछाडि लागे। तर त्यो रवि भन्ने चाहिँ महाको पत्रु दलाल रहेछ। त्यसैले गर्दाखेरि जब यो राष्ट्रिय परिचय पत्रको त्यो एजेन्ट जुन त्यो परिचय पत्रको बारेमा उसले जुन सूचना निकाल्यो, त्यो उसको यो नियमावलीभन्दा विपरीत जुन जुन प्रकारको उ गर्यो नि, त्यो
सार्वजनिक खरिद ऐनको विपरीत, सार्वजनिक खरिद ऐन विपरीत।
सार्वजनिक खरिद ऐनको विपरीत त्यसले चाहिँ त्यो काम गर्यो नि, त्यो गैर कानुनी काम। हाम्रो ध्रुवराजजीले त उसलाई पहिले समर्थन गरिराख्नु भएको थियो, त्यसपछि विरोध गर्नुभयो नि। र त्यो जस्तो हरामी गद्दार राष्ट्रद्रोही अर्को निस्केन रवि लामिछाने भन्ने। त्यसका साइबर जुन्टाहरूले मलाई धेरै ठाउँमा ब्लक गरे। यो एकै दिनमा मैले दिएको इन्टरभ्यूमा 200 जनाले रिपोर्ट गर्ने त्यस्तो गराएको थियो रवि भन्ने दलालले। त्यो रवि भन्ने दलाल त्यो चाहिँ त्यसलाई अस्ति गृहमन्त्रीले त्यहाँ ल्याए नि बयानमा। त्यो वास्तवमा चाहिँ त्योभन्दा पनि त्यो साह्रै त्यसलाई त राष्ट्रघाती भनेर चारपाटे मोडेर अमेरिका पठाइदिनु। अर्को एउटा चाहिँ त्यो अर्को एउटा त्यो नेपाली काङ्ग्रेसको के थापा भन्ने छ नि, गगने थापा भन्ने, त्यो गगने बाख्रा चोर, गगने बाख्रा चोर भन्नेलाई जसरी उसले एमसिसीमा चारपाटे मुडेर यो सुरक्षासँग खेलवाड भयो भने मलाई चारपाटे मोडेर कता पठाउनु भन्थ्यो नि।
हो
चारपाटे मुडिनुपर्ने मान्छे धेरै छन् र त्यसपछि चारपाटे मुडिनेमा यो रमेश लेखक भन्ने आयो।
हो।
मैले चाहिँ गएर म चाहिँ मेरो चाहिँ म अहिले 73 वर्षको भएँ। मैले चाहिँ नि तपाईँको जुम्लामा भयो, मेरो घरमा कालीकोटमा भएको भए 60 वर्षबाट मैले वृद्ध भत्ता पाउँथेँ, तर यहाँ काठमाडौँमा 70 वर्षबाट दिँदो रहेछ। तर मैले पहिले त लिनै गइनँ। पछि जब कार्ड बनाएँ नगरपालिकामा, कार्ड बनाएपछि जब मैले भत्ता पाउने भएँ, एक दिन ब्याङ्कमा गएको त भत्ता आएको छैन तपाईँको भने। किन भनेर नगरपालिकाको वडामा बुझ्न जाँदाखेरि त वडा अध्यक्षले के भन्यो भने तपाईँले त राष्ट्रिय परिचय पत्र बुझाउनु भएको छैन। मैले भने राष्ट्रिय परिचय पत्रबारे त सर्वोच्चले एउटा अन्तरिम आदेश जारी गरेको छ, यो राष्ट्रिय परिचय पत्र चाहिँदैन, हरेकले आफ्नो पासपोर्ट र भत्ता लिन सक्छन् भनेर निर्णय गरेका छ र ऊ जारी गरेका छ, आदेश, अन्तरिम आदेश जारी गरेको छ। त्यसको म कपी ल्याउँ भने मैले, हुन्छ तपाईँ ल्याउनुहोस् भने मैले लिएर देखाएँ। नगरपालिकामा बिन्ती पत्र दिएँ, निवेदन दिएँ भनौँ न, त्यहाँ त्यो सर्वोच्चको अन्तरिम आदेशको फैसला थियो। त्यो वडा अध्यक्षले नगरपालिकाको मेयरलाई सोध्यो। मेयर त ऊ काङ्ग्रेसी भयो नि, उसले किन त्यो एउटा पेन्डिङमा कता फाल्यो कता फाल्यो। अब त्यो मेरो त्यो सर्वोच्चको फैसलालाई पनि उनीहरूले माने।
किनभने उनीहरू एउटा वडा अध्यक्षले नमान्ने फैसला गर्ने त्यो सर्वोच्च के सर्वोच्च छ, त्यो अदालतको के अस्तित्व छ? त्यसैले गर्दाखेरि त्यहाँ अस्ति गुन्डाहरूले गएर आगलागी गर्दाखेरि कोही जनता सुरक्षा गर्न गएन। पुलिस र सेना त चाहिँ तपाईँको डिप स्टेटले किनेको थियो, डिप स्टेटले किनेको थियो। यो अहिलेको चाहिँ तपाईँ प्रधान ऊ छ नि, त्यो के अरे के भन्छ सेनापति, त्यो बर्मिज, त्यो कता गोरखपुरतिर जन्मिया हो, त्यसको 10वटा नागरिकता छ, 2टा पासपोर्ट छ। त्यस्तो मान्छेले यो देशको रक्षा गर्छ? हो, त्यसलाई किन बनायो केपी ओलीले प्रधान न्यायाधीश, के अरे प्रधान सेनापति? यस कारणले बनाएको केपी ओली नै त्यो डिप स्टेटको दलाल हो। यी सब दलाल छन्, थरी थरीका दलाल छन्। यिनीहरूले पैसाका लागि देश राष्ट्र आफ्ना दिदीबहिनी जो पनि बेचिदिन्छ। यस्तो हरामीहरूले, यस्ता देशद्रोहीहरूले, यस्ता अपराधीहरूले, यस्ता डिपिस्टेटका एजेन्टहरूले हामीलाई ठाउँ ठाउँमा बेचेका छन्। यसप्रति जनता जागरुक छैन, यो सबभन्दा ठुलो दुःख हो। आज अघि रामेश्वरजीले धेरै यो कुरा उठाउनु र यो हाम्रो बहिनीले घमाले पनि यो कुरा पटक पटक भने जनता जागरुक छैन। तर वास्तवमा एउटा कुरो छ, जनता जागरुक होइन कि मै जस्तो तथाकथित वरिष्ठ पत्रकार पनि जागरुकै थिए। आज यहाँ वरिष्ठ तिनजनाले जब बोल्नुभयो मलाई धेरै कुरा थाहा र मलाई लाग्छ हामीले केही कदम कदाचित साधन स्रोत जुटाएर मेचीदेखि महाकालीसम्म हामी जाने हो र यो सत्यको प्रकाशले जलाउने हो भने मलाई लाग्छ सारा राष्ट्र हाम्रो पछाडि आउँछ। नेपाली जनता कहिले पनि कुनै प्रकारको आत्मसमर्पणलाई स्वीकार गर्दैन। र यो कुरा चाहिँ के हो भन्दाखेरि त्यसैको आधारमा नै डिप स्टेटले खेलेको हो नि जेनजी आन्दोलन भनेर। वास्तवमा यी हरामीहरू किन त्यो यो जुन विदेशीको ऋण हाम्रो टाउकोमा थोपरेर त्यो फ्रेन्च कम्पनीलाई खुवाउने विष्णु पौडेल जस्ता हरामीहरूको हालत के भयो अहिले? र म भन्छु सुशीलाहरूले अथवा अरू कसैले पनि नचाहिने काम गर्छन् र अहिलेको न्यायालयको न्यायाधीशहरूले पनि सचेत हुँदैनन् भने अब अस्तिका ती विदेशीले जन्माएका जेनजीभन्दा स्वदेशी जेनजी पनि आउन सक्छ। धन्यवाद।